समाचार। भारतीय सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले आज श्रीनगरमा पहलगाम आतंकी हमलाको मध्यनजर सुरक्षा स्थितिको समीक्षा गर्नुभयो। पाकिस्तानी सेनाले नियन्त्रण रेखामा कैयन स्थानहरूमा संघर्ष विरामको उल्लंघन गरेको छ। भारतीय सेनाले उचित जवाबी कार्यवाही गर्यो। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले प्रधानमन्त्री नरेन्द्र मोदीसित फोनमा कुराकानी गर्नुभयो। उहाँले भन्नुभयो, फ्रान्स भारतका साथ दृढ़तापूर्वक उभिएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै भएको रूसी मिसाइल हमलाप्रति असन्तोष व्यक्त गर्नुभएको छ। रूसका राष्ट्रपतिलाई हमलाहरू रोक्न आग्रह गर्नुभएको छ। मौसम विभागले आगामी 4 दिनका लागि उत्तर पश्चिम भारतमा लू चल्ने चेतावनी जारी गरेको छ। र आईपीएल क्रिकेटमा आज साँझ चेन्नईमा चेन्नई सुपर किंग्सको सामना सनराइजर्स हैदराबादसित हुनेछ। अब समाचार विस्तारमा। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदी पहलगाम आतंकी हमलापछि सुरक्षा स्थितिको समीक्षा गर्न आज श्रीनगर पुग्नुभयो। श्रीनगर स्थित चिनार कोरका सेनाका जनरल अफिसर कमाण्डिङले सेना प्रमुखलाई समग्र सुरक्षा स्थिति र आतंकवादीहरू विरूद्ध संरचनाहरूद्वारा जारी कार्यवाही र नियन्त्रण रेखामा पाकिस्तानी सेनाद्वारा युद्धविराम उल्लंघन गर्ने प्रयासहरूको बारेमा जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, जनरल द्विवेदीले उपराज्यपाल मनोज सिन्हासित भेटवार्ता गर्नुभयो र हमलापछिको समग्र सुरक्षा स्थितिबारे छलफल गर्नुभयो। सेना प्रमुखले दक्षिण कश्मीरको अनन्तनाग जिल्लाको बैसरन वनगाउँमा रहेको पहलगाम हमला स्थलको दौरा गर्ने सम्भावना छ। उत्तरी कश्मीरको कुपवाड़ा जिल्लाको नियन्त्रण रेखामा कैयन ठाउँहरूबाट पाकिस्तानी सेनाले युद्धविराम उल्लंघन गरेको खबरहरू प्राप्त भएका छन्। उत्तरी कश्मीरको सीमावर्ती कुपवाड़ा जिल्लाको नियन्त्रण रेखाको नौगाम क्षेत्रमा कैयन क्षेत्रहरूबाट पाकिस्तानी सेनाले युद्धविराम उल्लंघन गरेको खबर प्राप्त भएको छ।
The ceasefire violations by Pakistani army have been reported from many places in Naugam area along the line of control in the North Kashmir's frontier Kupwara district. The violations have also been reported from Rajouri and Poonch areas late last night in Jammu region. Sources said small arms were used by the Pakistani army while targeting some locations on the line of control, which was effectively responded to by the Indian army. There are no reports of casualties till now. Meanwhile, combing operation by joint forces of Army, Police and CRPF in Baisaran village area in Pahalgam has entered fourth day now. Scores of suspects have been arrested in Pahalgam and elsewhere in Kashmir. Tariq Rather, Akashvani News, Srinagar.
यसैबीच जम्मू कश्मीरमा आज उत्तरी कश्मीरको बान्दीपोरा जिल्लाको अजसको बाजीपोरा कुलनार क्षेत्रमा जारी आतंकवाद विरोधी अभियानमा एक आतंकवादीको सहयोगी मारिएको छ। उसको पहिचान लश्कर ए तैयबा संगठनको सदस्य अल्ताफ लालीको रूपमा गरिएको छ। यसअघि घना जंगल क्षेत्रमा आतंकवादीहरूको उपस्थितिको सूचना पाएपछि सुरक्षा बलहरूले घेराबन्दी गरी र खोजी अभियान शुरू गरेपछि आतंकवादीहरू र सुरक्षा बलहरूबीच गोलीबारी शुरू भएको थियो। पुलिस सूत्र अनुसार पुलिस र सेनाको संयुक्त टीम संदिग्ध स्थानमा पुग्ने बित्तिकै लुकेका आतंकवादीहरूले गोलीबारी शुरू गरे। यसपछि दुवैतर्फबाट गोलीबारी शुरू भयो। अपरेशन जारी छ, थप जानकारीको प्रतीक्षा छ। पहलगाम आतंकी हमलापछि भारतले पाकिस्तानी नागरिकहरूलाई जारी गरिएको भिजा रद्द गरेको एक दिनपछि केन्द्रीय गृहमन्त्री अमित शाहले आज सबै मुख्यमन्त्रीहरूसित वार्तालाप गर्नुभयो र मुख्यमन्त्रीहरूलाई आआफ्नो राज्यमा रहेका सबै पाकिस्तानी नागरिकहरूको पहिचान गर्न आग्रह गर्नुभयो। सूत्रहरूले बताएअनुसार श्री शाहले मुख्यमन्त्रीहरूलाई पाकिस्तानमा उनीहरूको चाँडो फिर्ता सुनिश्चित गर्न कदम चाल्न आग्रह गर्नुभएको छ। गृहमन्त्रीले आज साँझ नयाँ दिल्लीमा सिन्धु जल सन्धि सम्बन्धी एक बैठक गर्नुहुनेछ। यसमा केन्द्रीय जल शक्ति मन्त्री सीआर पाटिल र वरिष्ठ सरकारी अधिकारीहरू उपस्थित हुनेछन्। आतंकी हमलापछि भारतले सिन्धु जल सन्धि निलम्बित गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगले जम्मू कश्मीरको पहलगाममा आतंकवादीहरूद्वारा निर्दोष नागरिकहरूको हत्याको कड़ा शब्दमा निन्दा गरेको छ। एक विज्ञप्तिमा आयोगले भनेको छ, अब आतंकवादमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न व्यक्तिहरू विरूद्ध कार्यवाही गर्ने र मानवता विरूद्धको यो अपराधको लागि जिम्मेवार ठहराउने समय आएको छ। आयोगले राज्यले जवाबदेहिता निर्धारित गर्न र पीड़ित परिवारलाई सम्भावित सबै राहत प्रदान गर्न आवश्यक सबै कदम चाल्ने बताएको छ।
पहलगाममा भएको आतंकी हमलाको विरोधमा व्यापारीहरूले बन्दको आह्वान गरेकाले राष्ट्रिय राजधानी दिल्लीका कैयन बजारहरू आज बन्द छन्। आतंकी हमलामा मारिएकाहरूका सम्झनामा चाँदनी चौकबाट लाल किल्लासम्म मार्च निकालिँदैछ। कन्फेडरेशन अफ अल इण्डिया ट्रेडर्सका महासचिव तथा दिल्लीका बीजेपी सांसद प्रवीण खण्डेलवालले दिल्लीमा 900 भन्दा बढ़ी दोकानहरू पूर्ण रूपमा बन्द रहेको बताएका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRKarsiang मार्फत सुन्न सक्नुहुनेछ। यो आकाशवाणी हो। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि फ्रान्स, भारत र नागरिकहरूको साथमा दृढ़तापूर्वक उभिएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीसितको टेलिफोन वार्तामा म्याक्रोले उक्त हमलाको कठोर शब्दमा निन्दा गर्नुहुँदै गहिरो संवेदना व्यक्त गर्नुभएको छ। उहाँले फ्रान्स र उसका सहयोगीहरूले आवश्यक परेको खण्डमा आतंकवाद विरूद्धको लड़ाई जारी राख्ने पनि बताउनु भएको छ। राष्ट्रसंघ महासचिव एन्टोनियो गुटेरसले कश्मीरमा आतंकी हमलापछि तनाव अझ बढ़न नदिन भारत र पाकिस्तानलाई संयम अपनाउन आह्वान गर्नुभएको छ। महासचिवका प्रवक्ता स्टेफेन दुजारिकले पहलगाम आतंकी हमलाको निन्दा गर्नुभयो। उहाँले भन्नुभयो, राष्ट्रसंघले दुवै देशका सरकारहरूलाई पूर्ण संयम अपनाउन अपील गर्दछ। उहाँले दुवै देशबीचका सबै मुद्दाहरू आपसी वार्ताको माध्यमले शान्तिपूर्ण ढंगले समाधान गर्नुपर्ने बताउनुभयो। पहलगाम आतंकवादी हमलापछि भारत र पाकिस्तान बीच बढ़दो तनावको कारण पाकिस्तानले भनेको छ, उसले भारतीय विमानहरूको लागि आफ्नो हवाई क्षेत्र बन्द गर्नेछ। पाकिस्तानको यो प्रतिबन्धपछि भारतका विमानहरू पाकिस्तानको हवाई क्षेत्रबाट जान सक्ने छैनन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले कीवमा हालै भएको रूसी मिसाइल हमलाप्रति असन्तोष व्यक्त गर्नुभएको छ। हमलामा कम्तीमा 12 जनाको मृत्यु भएको छ भने 90 भन्दा बढ़ी घाइते भएका छन्। ट्रम्पले रूसका राष्ट्रपति भ्लादिमिर पुतिनलाई हमलाहरू रोक्न आग्रह गर्नुभएको छ। यद्यपि उहाँले रूस विरूद्ध तत्काल कुनै अतिरिक्त कदम उठाउने योजनाको उल्लेख गर्नुभएन। अमेरिकाका राष्ट्रपतिले भन्नुभयो, उहाँको सरकारले यो युद्ध समाप्त गर्न दुवै पक्षलाई दबाव दिइरहेको छ। यसैबीच ट्रम्पका विशेष दूत स्टीभ विटकफले आज मस्कोमा राष्ट्रपति पुतिनसित भेट गरी युद्ध समाधानको सम्भावित कदमहरूबारे छलफल गर्नुहुनेछ। यो मिसाइल हमला जुलाईपछि युक्रेनको राजधानीमा भएको सबैभन्दा घातक हमलाहरूमध्ये एक हो। भारतले थैलेसीमिया र सिकल सेल रोगका बिरामीहरूका लागि 20 लाख अमेरिकी डलर बराबरको दवाई र खोपहरू नेपाल पठाएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जायसवालले थैलेसीमियाका बिरामीका लागि 17,000 भायल भन्दा अधिक खोपका पहिलो किस्ता नेपाललाई हस्तान्तरण गरिएको जानकारी दिनुभएको छ। श्री जायसवालले छिमेकी प्रथम नीति प्रति भारतको प्रतिबद्धता दोहोर्याउनु भएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोका पूर्व अध्यक्ष तथा भारतका राष्ट्रिय शिक्षा नीतिका प्रमुख आर्किटेक्ट डाक्टर के कस्तूरी रंगनको आज बिहान बेंगलुरू स्थित आफ्नै निवासमा निधन भयो। उहाँ 84 वर्षको हुनुहुन्थ्यो। प्रधानमन्त्री नरेन्द्र मोदीले उहाँको निधनमा दुःख व्यक्त गर्नुभएको छ। एक सोशल मीडिया पोस्टमा उहाँले भन्नुभयो, राष्ट्रको लागि उहाँको दूरदर्शी नेतृत्व र निस्वार्थ योगदानलाई सदैव स्मरण गरिनेछ। मौसम विभागले आगामी 4 दिनको अवधि पंजाब, हरियाणा, दिल्ली, उत्तर प्रदेश, राजस्थान र मध्य प्रदेशमा लू चल्ने चेतावनी जारी गरेको छ। मौसम विभागले राष्ट्रिय राजधानीमा पनि तापमानमा वृद्धि हुने बताएको छ।
मौसम विभाग ने कहा है कि कई राज्यों में तापमान 3 से 5 डिग्री तक बढ़ सकता है। अगले 6 दिनों के दौरान पंजाब, हरियाणा और दिल्ली में अधिकतम तापमान 2 से 3 डिग्री सेल्सियस बढ़ सकता है और उत्तर प्रदेश में तापमान 47 डिग्री तक पहुंचने की उम्मीद है।
आईपीएल क्रिकेटमा आज साँझ चेन्नईको एमए चिदम्बरम स्टेडियममा चेन्नई सुपर किंग्सको सामना सनराइजर्स हैदराबादसित हुनेछ। म्याच 7:30 बजी शुरू हुनेछ।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। भारतीय सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले आज श्रीनगरमा पहलगाम आतंकी हमलाको मध्यनजर सुरक्षा स्थितिको समीक्षा गर्नुभएको छ। पाकिस्तानी सेनाले नियन्त्रण रेखामा कैयन स्थानहरूमा संघर्ष विरामको उल्लंघन गरेको छ। भारतीय सेनाले उचित जवाबी कार्यवाही गर्यो। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले प्रधानमन्त्री नरेन्द्र मोदीसित फोनमा कुराकानी गर्नुभएको छ। उहाँले भन्नुभयो, फ्रान्स भारतका साथ दृढतापूर्वक उभिएको छ। मौसम विभागले आगामी 4 दिनका लागि उत्तर पश्चिम भारतमा लू चल्ने चेतावनी जारी गरेको छ। यसका साथै समाचार पूरा भयो। अघिल्लो समाचार साँझ 6 बजे सुन्न सक्नुहुनेछ।